23 वर्ष बित्नुभएको मेरो पुरुष।
तपाईँ 23 वर्षको हुँदा? ए
अनि उतिखेरको कुरा अनि साध्य छैन बा, अझै आँसु आउँछ। त्यस्ता छोराछोरी हुर्काउनु पर्यो, आँट कसैको थिएन।
अँ
अब सौताने नाला परेकी उतिखेरै सम्झियो नि बा, यस्ता छोराछोरी म अब यहाँ पहुँचेर काम छैन। यो बेला सँगसँगै घाटा गएर बरु एउटै चितामा तेर्सिने भाइ एकैचोटि आल आउँथ्यो। अनि यस्तो भयो एक मनले यी छोराछोरीका पापले मैले अर्को जन्ममा मैले बास पाउन्न, सुख पाउन्न। 4 महिनाकी छोरी यस्ता बेलाको छ, यो छोरीका आत्माले, यी छोरीहरूका छोराछोरीका आत्माले मैले मरे पनि सुख पाउन्न भन्ने आएर अनि आल आउन नगएको हो क्या। मेरो हाती दुःख त कसैले काटेको छैन बाबु, तर भइरहेको अहिले राम्रो छ। अघि त 8 वर्षमा बिहा गर्थेँ, 5 वर्ष खाँदा खाँदै नि बिहा गर्थेँ, 8 वर्षमा बिहा गर्थेँ।
अँ अँ
अनि
यहाँ त्यतिखेर दुःख के थियो आमा तपाईँहरूलाई?
दुःखका कुरा नगर्नुहोस्,
जीवन चलाउन, छोरछोरी हुर्काउन त धेरै गाह्रो भयो।
त्यो त कति हो कति हो भनी साध्य छैन। त्यस्तो कुरा त्यहाँ त आँसु आउँछन् बा। कति गाह्रो भयो कति गाह्रो भयो, तिनतिर मिल्किएका हुन्थ्यो मेला गएर आउँदाखेरि।
अँ अँ
उतिखेर त के थिएन, रोइ रोइ गयो जीवन।
अँ
अहिलेसम्म यति भएँ बाबु, खाएको भाँडो र लाएको कपडो मैले छुन दिइ छैन, आफै गर्छु।
आफै गर्नुहुन्छ। ढोका पोको पारेर।
पोड्का पोको पारेर ल्याउने हो, ल्याएर दिने।
अँ
चिया खाने चलन थिएन, पड्का थाप्यो अनि उतिखेर मगाइदिन्थे, कहिले चिउरा दिन्थे, त्यो लिएर आएर अनि छोराछोरीलाई दिएर अनि आफू त्यसै जाने हो।
अँ अँ
कति अनुहारले हुर्काएका छोराछोरी हुन्। पानी बोक्नु परेन, घरमा त्यहाँबाट चाँडा धारा हुन्छ, यति झन् सुख पाऊँ भन्दैनन्, वस्तु पाल्दैनन्, खेती गर्दैनन्, जग्गा बाँझैसक्यो के भन्ने हो। अचम्म लाग्छ यस्तो उमेर आउँदा नि तिमीलाई दुःखै आउँदो रहेछ है भने जस्तो आउँछ। त्यो त हिजो भावीले लेखेको जस्तो छ उस्तै हो, आफूलाई लेख्न त त्यस्तै लेखिदिएका छन् भावीले, सुखका दिन आएनन्।
सुखले बस्न पाउनुभयो पाउनु भएन नि?
त्यस्तो त आफूले मनैले मानेन नि, त्यस्तो मानले मानेन, सकिन्जेलसम्म अरियो गरियो, त्यस्तो गरेर बसिनँ बा।
अँ सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँहरूको बेलामा?
एउटा काम्लो हुन्थ्यो, भैँसीको दुध दिँदैन थियो त्यतिखेर। सल्यानी छोरी लिएर बसी त्यस भोलि तैँले त्यो सल्यानी छोरीले चौतारो लाउँदा थाहा पाउले भनेर भने। म पानी लिन हिँडेँ एक्लै भनेर लाएर अनि त्यो छोरीलाई अघि लाएर लिएर हिँडेँ। लिएर हिँडेँ कि अघि अघि बाघ हिँड्यो रहेछ, पछि पछि म हिँडेँ रहेछु। त्यस्तै गहुँ छतो पानी लिन जान्थेँ। त्यसो भन्नै भन्ने लिएर अघि त हुत्त त्यो पनि त्यहीँ कुवा छ, त्यही कुवामा पानी खान जाने। मैले नि यो मुठी यत्रो छोरी लिएर त्यही कुवामा पानी भर्न जाने।
अँ
भयो यता चितुवालाई घाँस ल्याए जस्तो हुन्छ, म त अब जान्न भनेर त्यहाँबाट फनक्क फर्केर त्यो गाडी लिएर घर आएर यहाँ त बाबु मोतीनाथ गइयो।
अँ
मोतीनाथ जाँदा हिँडेरै गएको, गोडा चप्पल पनि होइन।
अँ
11 दिनका दिन हिँडेरै गइयो, हिँडेरै आइयो।
अँ
सानो सन्जेल बाबाले पाले, ठुलो भएपछि तिनीले वृद्धाश्रममा लगेर फाल्यो भन्छ। हिजो त 20 वर्ष 25 वर्ष 30 वर्ष नभए बिहा गर्दा नि यो भन्ने त त्यतिखेरको टाइम ठिक थियो। 13 वर्ष 12-13 वर्ष लासी बिहा गर्थेँ।
कोही कोहीलाई त आमाको दुध खाँदा खाँदै त्यस्ता बच्चालाई नै बिहारेको मैले धेरै सुने।
हो त्यो कुरो हो।
अँ
अघि त आमाको दुध छुट्याएर बिहा गरेका पनि छन्। पाहुना बिहा भयो या 5वटा घर छ भने यहाँ आएपछि खोलेर त्यसै जाने भएर यहाँ आँखा अहिले धमिला भएछ, नत्र सियो पनि हुन्न त्यस्ता मान्छे पाइँदैन।
यहाँ आएपछि। ए
अहिलेको बुढाबुढी सकिए, अहिलेका मान्छेसित अब कुरो मिल्दैन।
अँ
कति हो कति हो दुःख त सल्यानको ठाउँ त अब खेती किसान गर्न दाइ बाजुका ती भरा भरै रोप्न जान्थे खोला पारी।
अँ
त्यो खोला पारी रोप्न जाँदाखेरि अझ धराले वहीँ गोठ बनाएर धराले बस्न म जान्थेँ।
अँ अँ
भनेपछि दुःख त कति हो कति हो।
अहिले त हेर्नुहोस् त।
अहिले त जस्तो आकाश पाताल कता कता केही पनि छैन।
अँ अँ
बुटा चढेर दाउरा सुक्यो, दाउरा खसाल्न जाँदाखेरि अरियलको पोलो रहेछ, ठ्याम्म ठ्याम्म दुई छाउका हाने कि भयो जति त्यो गोलाको अरियल जम्मै आए, यत्र यत्र भयो हात गोडा फुलेर अरियलले टोकेको, सातवटा अरियलले टोके मरिन्छ अरे, फै मरिँदैन मरिँदैन।
अँ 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 तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ।
त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 423औं श्रृङ्खलामा आज हामीले 1992 सालमा कास्कीको सल्यानमा जन्मेर 13 वर्षमा विवाह गरी भुनपहरे गोताएथर आउनुभएकी 89 वर्षीय दिलमाया गौतम आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। तीन सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा ठुलो परिवारमा हुर्केकी आमाले माइतमा त्यति दुःख नगरेको र परेको घरबाट दुःख गर्न सुरु गरेकी आमा 23 वर्षकै उमेरमा एकल महिला बन्नु परेको साह्रै मर्मस्पर्शी जीवन भोगाई रहेछ। तीनवटा बच्चा भएपछि श्रीमानको मृत्यु भएपछि जीवनमा गरेका सङ्घर्षका व्यथा रहेछन् आमाको मनमा। बाबु ती दिन सम्झँदा रुन मन लाग्छ भन्ने आमा आफ्ना श्रीमानसँगै चितामा आफू पनि जल्नको लागि तयार भएको बेला काखको दुधे बालक सम्झेर मन दह्रो बनाएकी आमा राति पँधेर जाँदा पँधेरामा बाघसँग जम्काभेट भएर रित्तो गाउरी लिएर घर फर्कनु परेको, टाढा टाढा जङ्गलमा गएर दुःख गरेको, मेलापात जाँदा दिएको खाजा पटुकामा पोको पारी ल्याएर खुवाएको ममतामय कुरा गर्ने आमा यो उमेरमा पनि आफ्नो काम आफै गर्नुहुँदो रहेछ। अझ सियोमा धागो पनि आफै राख्छु भन्ने आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ गौतम आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते,
हजुर नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै बस्ने होला नि बा। अब यो पेट दुख्छ, यहीँदेखि त पोलेको पोलै 24 घन्टा त्यस्तो छ। यी नसाले
ए अनि औषधि खाइराख्नुपर्छ आमा अहिले?
औषधि त खाइराखेको छु बा।
ए
औषधि ग्यास्ट्रिकको खान्छु, कहिले कता उसको यो हाईको खान्छु।
ए अहिले यो 89 वर्ष हुनुभयो, यो उमेरमा पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
भातै हो।
तपाईँको वयसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
त्यो त कति हो कति हो कति हो कति हो।
त्यो मध्ये पनि सबभन्दा अहिले यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ आमा अहिले?
खान त खाइराखेको छु बा। अब मिठो नमिठाको सवाल छैन मलाई, यस्तो भएन उस्तो भएन भन्दिनँ, खानेकुरो खान्छु।
अनि अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि?
घर त क्यारेर गर्ने शक्ति नै छैन, क्यारेर गर्ने हो।
यो उमेरको कारणले शक्ति भएन, तर पनि आमाहरूले मलाई भन्नुहुन्छ कि हाम्रा पैसा यी हत्केला धेरै खियाम बाबु, अहिले पनि हात सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ। तपाईँलाई त्यस्तो हुन्छ कि हुन्न?
त्यो त थुपुक्क बस्न मन लाग्न्न बा, कि यो खुट्टा तन्काउन पनि हिँड्छु, अनि बिहान उठेर यो ऐना कसरी लाउने, अनि उठ्ने, आफूले धुप धोया अथवा सबै कुरो गर्ने, कोठै हेऱ्यो भने थाहा पाउनुहुन्छ। पूजा गर्छु, अनि नुहाइ धुवाइ सुग्घर सफाइ, कहीँ फुर्सद आउँथेन, गर्दा नै धारो राख्ने। यस्तो अरे बस्छु। अझ हो र 17 वर्ष कति 23 वर्ष बित्नुभएको मेरो पुरुष।
तपाईँ 23 वर्षको हुँदा? ए
ल त्यही अवस्थामा 4 वर्ष छोरो अहिले भत्ता खाने भएछ। 4 महिना तिनको पियर 4को लाग्यो। अनि छोरो 2 वर्षकी छोरी अनि 4 महिनाकी छोरी छोडेर श्रीमान बित्नुभयो। श्रीमान बितेपछि अनि अब खेती किसान भएको जम्मै आफैले अरियो, अदियामा आउँदा पनि दिएन क्या। त्यस्तो गोरु थियो जोत्ने हली,
अहिले यो उमेरमा कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्न मिल्ने चाँजो पाँजो मिल्छ कि मिल्दैन नि?
त्यस्ता मान्छे पाइँदैन। अहिलेको बुढाबुढी सकियो, अहिलेका मान्छेसित अब कुरो मिल्दैन, मिल्छ नि मिल्दैन।
मिल्दैन। उमेर अनुसारका कुरा फरक भइहाल्छन्।
उतिखेरको ढिकी जाँतो घाँस कटाइ भन्ने। अनि उतिखेरको कुरा अनि साध्य छैन बा, अझै आँसु आउँछ। त्यस्ता चरचरी हुर्काउनु पर्यो। आड कसैको थिएन। अब सौताने नाला परेकी,
ए
सौताने नाला परेकी बाजेले दुई बिहा गर्नुभएको, आउरी बुढीमा बजै बुढी बितेर त्यो बुढीको 6 वर्ष, मभन्दा 6 वर्ष जेठी छन् त्यो भएर
ए अहिले नै हुनुहुन्छ?
छन्।
कान सुन्नुहुन्छ आमा उहाँले?
कान सुन्दिनन् बुढीले, हातले सान लाउँछ, सान लाउने त्यो सान आफूले बुझिँदैन, लाटा लाटी नबिगेका हुन्छ होला। त्यस्तो छ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको सल्यान हो बा, पर्वत पर्वत।
ए यता, ए यतातिर। ए त्यो सल्यानमा तपाईँ जन्मेको घर कस्तो थियो नि आमा त्यतिखेर
त्यतिखेर कस्तो हुने, अब 22-24 जना थिए परिवार, 6वटा दाजुभाइ, 2 दिदीबहिनी,
परिवार? तपाईँको आमाका सन्तान 8जना।
8जना हो।
त्यो 8जनालाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो नि?
कति हो कति हो दुःख त सल्यानको ठाउँ त। अब खेती किसान गर्न दाइ बाजु कति भरा भरै रोप्न जान्थे खोला पारी। त्यो खोला पारी रोप्न जाँदाखेरि अझ धराले उहीँ गोठ बनाएर धराले बस्न म जान्थेँ। भनेपछि दुःख त कति हो कति हो असारा।
तपाईँ सानो हुँदा तपाईँको आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो तपाईँलाई?
मलाई त अब त खानेकुरो त त्यही खानेकुराले त हो यस्तो भएको। उठ न उठ बा, पूजा छ नमर्दा भन्ने, अनि चपक्क घिउमा खत्ते बुझ्न जाने, अनि घिउमा जमाएर राखिदिनु अन्त।
आज 89 वर्षको उमेरमा तपाईँकै पेटीमा बसेर तपाईँ र म कुराकानी गरेका छौँ। यो उमेरमा आफ्नो बालाई आमालाई कतिको याद गर्नुहुन्छ, कतिको सम्झनुहुन्छ नि?
उहाँलाई त कति सालमा हो, 12 सालमा बित्नु भएको। उमेरले काम आउँदो रहन्छ बाबु, उमेरले काम आउँदो रहन्छ। 12 सालमा बित्नुभएको के अरे बा। ए बाबु जन्मेका 3 दिन भएको थिए र बित्नुभएको। आमा त पनि बित्नुभयो अहिले बा 15-20 वर्ष भयो आमा बितेका, 20 वर्ष।
कहिले बाले केही कुरो सम्झाएको, आमाले केही खानेकुरा दिएको, त्यस्तो कुराहरू याद आउँछ कि आउँदैन?
बाले सम्झाउने कुरो त केही पनि आउँदैन, त्यस्तो हुन्छ। अनि आए पनि भुल बेलै हुँदो रहेछ क्या यो। तपाईँलाई अलिखेर त्यहाँ देख्यो भनेदेखि होइन मैले देखेँ जस्तो त लाग्छ, कहाँ हो बाबु घर भन्ने छु क्या। त्यस्तो बेला आउने रहेछ बाबु। कानालाई मधुरो मधुरो छ तर सुन्न छु, आँखा पनि च्याप्पै भएको छैनन्। अहिले बरु हिजो आज टिभी हेर्न जान्छु र बरु माथि टिभी खोलेर होला त्यसै जाने भएर यो आँखा अहिले धमिला भएछ, नत्र त सियो पनि हुन्न आँखाले पनि,
ए त्यो राम्रो रहेछ आमा है। त्यो
सियो पनि हुन्न चाहिँ।
तपाईँ सानो हुँदा लाउने कपडा के लाउनुहुन्थ्यो नि?
उतिखेरको के लाउने भोटो भोटो लाउँथ्यो नि, त्यही हो। अलि ठुलो भएपछि अनि जामा भन्ने कुरो थिएन के अरे अहिले यस्तो।
त्यहाँ त्यतिखेर तपाईँ अलिअलि हुर्केर बुझ्दाखेरि त्यहाँ आमालाई दुःख बढी के थियो आमा त्यहाँ?
धेरै जानै बढी थियो बा। 6वटा दाजुभाइ, 6वटा दाजुभाइका छोरा छोरी, अनि दिदीको त बिहा गरिहालेको थियो। अनि म भएँ। अब त सकिएन भयो, आमाले भाउ लाएर खाना सम्झेर दिनै सक्नु भएन र अनि छुट्टिएर दाजुभाइ नि असाध्यै मिलेका हुन् क्या हाम्रा दाजुभाइ भए पनि। छुट्टिएपछि पनि गएर फेरि ती 6वटै दाजुभाइका घर बनाएर अनि बल्ल औँसा लगाएका।
अलिअलि हुर्केर अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
मैले सघाउनै परेन, म त बाख्रा थिएँ, बाख्रा पनि हिँड्ने, तिनै बाख्रा हेर्ने हो, अर्थ केही हेर्न परेन।
अनि त्यो बाख्रा हेर्न जाँदा यताउता गर्दा खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँहरू?
गोटा उता गोटा अर्थ त केही थिएन, गोटा गोटा खेलिन्थ्यो, केटाकेटी केटाकेटी हुन्थ्यौँ के अरे। अनि 13 वर्षमा बिहा गरेको,
ए 13 वर्षमा बिहा भयो।
13 वर्षमा बिहा गरेको बाबु। कहिले असार देखि त 13 किलो आए। अनि कार्तिकमा बाबा फाउना बिहा भएको, फाउना बिहा भयो। यहाँ 5वटा घर छ भने यहाँ आएपछि
यहाँ आएपछि त्यो 13 वर्ष कसले मागेर कसरी चाँजो पाँचो मिलाएर त त्यो बिहा?
दाजैले दिने। अघि त 8 वर्षमा बिहा गर्थेँ, 5 वर्ष खाँदा खाँदै नि बिहा गर्थेँ, 8 वर्षमा बिहा गर्थेँ। अनि दाजैले 13 वर्षको भयो क्या, अनि दाजैले यहीँ आएर आफैले दिनुभएको। अनि यहाँ बुढी बजैकी पनि 14 वर्षमा विधवा भयो कि बिचरा, यिनीहरूले साह्रै दुःख दिएका रहेछन् जेठानीले र ए बुढीले। अनि उहाँ त दाजै दिन आएपछि कहाँ हो बिहा गर्ने भनेर भन्नुहुन्छ। भन्दाखेरि सल्यान हो, ए बाहुनी आयो कि नाति बहिनी भनेपछि त ओहो यो त कुलको बच्चा रहेछ, अब म छोड्दिनँ भनेर दुरान बुढा घर डोली ल्याए। अनि दुरान फर्काउँदाखेरि बुढी बजैका घर गएर बुढी बजैले कान्छी बुढी बजै हाम्रो बाजेका हजुरबा 6 भाइ रहेछन्, कान्छी बुढी बजैको। अनि
त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो नि?
उतिखेर त साडी थियो,
साडी थियो।
साडी चोलो
त्यो जन्तीहरू राति वहीँ दुलैको घर बासा बसेर बिहानी चलन हुन्थ्यो तपाईँको बेला आयामा?
थियो, वहीँ बस्ने, बेलुका पनि खुवाउने, बिहान जन्ती भतर भन्ने खुवाउने थियो। हुन त
तपाईँलाई तपाईँको बेलाको बिहा गर्ने चलन मनपर्छ कि आजभोलिकाको मनपर्छ आमा?
हिजो त 20 वर्ष 25 वर्ष 30 वर्ष नभए बिहा गर्दा नि योभन्दा त त्यतिखेरको टाइम ठिक थियो। 13 वर्ष 12-13 वर्ष लासी बिहा गर्थेँ।
कोही कोहीलाई त आमाको दुध खाँदा खाँदै त्यस्ता बच्चालाई नै बिहा गरेको मैले धेरै सुने।
हो त्यो कुरो हो। अघि त आमाको दुध छुट्याएर बिहा गरेका पनि छन्, त्यो कुरो त हो।
त्यस्तो ठिक कि आमा अहिले आफै आफै मन पराएर आफै आफै खोजेर हिँडेको ठिक नि?
यही ठिक हो नि होला, हुने भएर त हिँडेका छन्। ऊ त्यो आमाको दुध छुट्याएर बिहा गर्ने, खाउ खाउ र लाम लाम भन्ने बेला त्यस्तो बेलाको सम्झना आउने।
तपाईँको 13 वर्ष बिहा सल्यानबाट यहाँ ल्याउँदा केमा बोकेर ल्याएको थियो नि तपाईँलाई?
ताउलानी थियो।
यहाँ ल्याएर भित्र्याएको घर कहाँनिर थियो आमा त्यो? ऊ त्यो पाखाका
यो घर हो बा, फेरि यो पुछाराको घर बुढी
जस्तो ऊ त्यो पाखामा, त्यो पुछारमा
त्यसको पुछारा यतापट्टि छ।
त्यो घर कस्तो थियो नि त्यतिखेर?
कस्तो हुँदो माटैका हुन् के अरे घर अघि पनि।
त्यो प्राय ठाउँहरूमा घुमाउने घर क्या, खरले छाका घुमाउने गोला।
घुमाउने त्यो गोला बिच बिचमा खोपा भएका हुन्थे क्या, कोखा कोखा घुमाउने घर। यो म पसेको घुमाउने घर यहाँ बसेँ त्यहाँबाट घर। पहिला त्यो बुढीलाई यत्रो एउटी बुढीलाई यत्रै घर बनाएको, अनि त्यो घर म बसेँ। अनि त्यो घर सानो भयो भनेर फेरि आफैले घर दुःख गरेर घर बनाइयो। अनि त्यो घर त पनि अनि बसियो 15-20 वर्ष। अनि त्यहाँबाट फेरि ओल्तिर डरपलतिर फेरि त्यहाँ बङ्गाली घर थियो, त्यही घर बसियो। अनि त्यही घर बसेपछि फेरि उहीँ बसिराखेका थियौँ। अहिले त्यो देख्नु होला नि धुन्दाखेरि त्यो केरा घारी भएको, त्यहाँदेखि माथिल्लोको धन्सार त्यो घर भत्काएर ल्याएर यहाँ धन्सार बनाए। केरा घारी छ त्यो जग्गा।
तपाईँलाई त्यो 13 वर्ष बिहा गरेर ल्याउँदा दुलहीलाई घरभित्र पसल्दाखेरि क्या आमा, त्यो रीति चलन के हुन्थ्यो आमा, के गरेर भित्र लान्थे?
छेक्ने भन्थे क्या अरे। अनि त्यहाँ धानाका थुप्रा राख्थे बाबु, धाना थुप्रामाथि भित्र 7वटा थुप्रा राख्थे। अनि त्यो थुप्रामा बत्ती बाल्थे। अनि आफ्ना नन्न अमाजु को छन् तिनले छेक्ने भनेर एउटा दियो लिएर बत्ती जाँदाखेरि बालेको दियो, गरसान त्यहाँ बालेको दियो, त्यही दियो जोगाएर राख्थे र अनि त्यही दियो दिन्थे त्यहाँ। आफूले उताबाट ल्याएको कपडो दिनु भने दिन्थ्यो।
अनि भित्र लैसकेपछि के गर्थे नि?
भित्र लैसकेपछि लहरो उहाँलाई यसरी राख्ने, अनि राखेपछि अनि सबैले मुख देखाउने भन्थे। उनले पनि पैसा दिन्थे, आफू टिको लाउँथे, आफूले पनि त्यो पैसा
तपाईँको बेला त्यतिखेर त्यो टिको लाएर पैसा कति दिन्थे आमा?
थिएन भए 5 रुपियाँ 10 रुपियाँ।
धेरै भयो। 1 रुपियाँ दिए पनि उतिखेर त चिज थियो बा। अहिले 2 तोला सुन हो, 1 तोला छोरालाई 1 तोला मलाई हेरेर म किनेकी 500मा, 2 तोला सुन 500मा। क्या
अहिले त हेर्नुहोस् त।
अहिले त जस्तो आकाश पाताल कता कता केही पनि छैन।
त्यो घरमा आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि सम्झनुहुन्छ?
कसरी लाउने अनि घर पोत्न पर्थ्यो।
त्यो जान्नुभएको थियो?
देखेकी होइन मैले त,
ए ए
देखेपछि त जानेर त जान्न पनि पर्यो।
तपाईँ 13 वर्षको हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
यो कति वर्षका भन्ने नि उहाँ चैतका हुनुहुन्थ्यो, वर्ष दिनले जेठा हुनुहुन्थ्यो।
ए भनेपछि त जोडी मिलेर छ। अनि त्यो तपाईँको त्यतिखेरै सौतामाथि बिहा भएको आमा?
सौतामा थिएन, सौतानी बजै
ए सौताने बजै।
बाजेले हाम्री बजै घर बस्दै बित्नु भएको, 4वटा छोराछोरी पाएर, 2वटा छोरा 2 छोरी पाएर बजै बितेपछि अनि बाजेले फेरि बिहा गर्नुभएको।
ए अँ अँ ए तपाईँको त जोडी मिलेर बिहा भएर छ आमा। मैले फेरि तपाईँको जस्ता उमेरका आमाहरूसँग कुरा गर्दा छोरी मान्छे 8-10 वर्ष 12-13 वर्षका, छोरा मान्छे 35-40 वर्षका त्यस्ता बिहा भएको नि धेरै देखेँ।
हो हो छन्, त्यस्ता नि छन्, थिए हुन्थे।
अँ अँ
हाम्रो त वर्ष दिनको फरक होला त्यतै।
तपाईँ त्यो उहाँ माइतबाट यहाँ आउँदा यो ठाउँ कस्तो कस्तो लाग्थ्यो आमा? यो ठाउँ यहाँ सल्यान रमाइलो कि यहाँ रमाइलो?
कस्तो लाग्दो बा, आफू बसेको ठाउँ रमाइलो पनि भयो क्या।
हुन त छोरी मान्छेलाई माइतीको के देखे नि प्यारो भन्छन् के अरे।
हो त नि, कुकुर देख्यो नि प्यारो।
अँ
ए यहाँ त्यति थियो त, तर गाउँमा अहिले त रित्तै छ त्यहाँ।
यहाँ त्यतिखेर दुःख के थियो आमा तपाईँहरूलाई
दुःखका कुरा नगर्नुहोस्। के बना जाऊ दाउरा काट, बेसीतिर जाऊ, पल्लो बेसीतिर जाऊ र घाँस काटेर ल्याऊ। दाउरा काट्न घाँस काट्न त बिरा बिना टाँसिनु पर्थ्यो।
यो माथिको जङ्गलमा आमा? ए अनि पानी कहाँबाट ल्याउनुहुन्थ्यो नि?
जङ्गलमा सिराना पानी ल्याउनु त ऊ पल्तिर पातल भन्ने छ कि उहाँ कि यहाँ धेरै पल्तिर देखिया छ नि घर, त्यहाँ माथिबाट त खोल्साडा त्यहाँबाट ल्याएका बाबु कस्तो भयो भन्नुहुन्छ भने दिनभरि स्कुलमा काम गर्न गएँ अनि बेलुका घर आउँदा गाउरी रित्तै छ।
अँ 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 अँ
त्यो छोराछोरीलाई बुढीमालाई पकाएर खुवाउनु परेन, पकाएर खुवाउनु पऱ्यो।
अँ
अनि त्यहाँबाट पानी लिनु जानु पऱ्यो भनेर ठुली छोरी 3 वर्ष कि 4 वर्षकै थिए, 4 वर्षकै थिए।
अँ
अनि त्यहाँबाट मैले अनि म पानी लिन हिँडेँ एक्लै भनेर लाएर अनि त्यो छोरीलाई अघि लाएर लिएर हिँडेँ। लिएर हिँडेँ कि अघि अघि बाघ हिँडेको रहेछ, पछि पछि म हिँडेको रहेछु।
ए
अन्त आमा हिँड्नु न टोक्यो, हिँड्नु न टोक्यो भन्छ। हल हल हिँड, केही छैन भन्छु चर्का चर्का ढाकाले।
अँ
त्यसो गर्दा हेर्दै गएका त अनि त्यस्तै गाउँमा छ त पानी लिन जान्छ।
अँ
अनि त्यसो भन्नै भन्ने लिएर गएको त हुत्त त्यो पनि त्यहीँ कुवा छ, त्यही कुवामा पानी खान जाने।
अँ
मैले नि यो मुठी यत्रो छोरी लिएर त्यही कुवामा पानी भर्न जाने भयो।
अँ
यता चितुवालाई घाँस ल्याए जस्तो हुन्छ, म त अब जान्न भनेर त्यहाँबाट फनक्क फर्केर त्यो गाउरी लिएर घर आएर अनि त्यहाँ बुढीहरूले माया मान्थे क्या, ओल्तिर पल्तिरका, ऐ आइज यहाँ त एक बाल्टी पानी लिएर छोराछोरीलाई खुवा भनेर पकाएर खुवा, भोकै नराख भन्नुभयो बुढीमाले।
अँ
अनि त्यहाँ पानी दिएर अनि त्यही पानी लिएर आएर अनि पकाएर सबैलाई खुवाएँ। भित्र आफूले लोटाउने पनि गरेँ।
अँ
पछाडि त्यसो गरेर भाँडाभरि चुटुक्कै द्वारकोना राखेर सुतेँ। अनि भोलिपल्ट बिहान जुरुक्क उठेर फेरि त्यो अँध्यारै त्यहाँ माथिबाट एउटी देउरानी थिए, हिँड्यो भने भाइ पानी लिनु जाऊँ भनेर लाएर उसलाई पानी लिन त्यसलाई र म भएर दुईतिरले गएर त्यही त फेरि पानी ल्याएर अनि ढोका पोतेर त्यस्तो गरेर बसेको।
अँ त्यो बुहारी हुने बेलामा बिहान कति बजे उठ्नुहुन्थ्यो र अनि के के गर्नुहुन्थ्यो नि?
बुहारी हुने बेला त अब बेलुका कति बजे त्यो ठिकै ठिकैमा हो, तर उज्यालो भएर त्यसरी घाम लाएर उठ्ने त होइन बाबु, दैलो पोत्नु पर्थ्यो, पस्यार लाउनु पर्थ्यो।
त्यही त उज्यालो मध्यरातै उठेर ढिकी जाँतो गरेर पानी पँधेरो गरेर उज्यालो भएर घाँस दाउरा गरेर फेरि मेलापात गरेर अनि जुठो भाँडो गरेर अनि बेलुका खाएर जे जे दिन्छन् सासूहरूले त्यही खाएर सुतेर, अनि त्यो पनि सुत्न नपाउने अरे, श्रीमानको सासूको गोडाको के अरे त्यो तेल दल्ने अरे मा है, त्यस्तो गर्ने अरे, ओहो सुत्नै पाउँदैन थियो बाबु भन्ने धेरै आमाहरू भेटेको छु क्या मैले।
मध्ये ढिकी जाँतो तेल दल्छ।
तपाईँले कस्तो भोग्नु पर्यो?
मैले त अब सासू ससुरा हुने बुढी बाजे हुनुहुन्थ्यो के अरे, बाजेकी कान्छी आमा। उहाँले अब उहाँलाई फुर्सो पनि राखिनँ, मैलो पनि राखिनँ, बुढीलाई साह्रै दुःख दिएका। अनि बुढीसित म बसेँ के अरे। अनि हलो आज सल्यानी छोरी लिएर बसी त्यस भोलि तैँले त्यो सल्यानी छोरीले चौतारो लाउँदा थाहा पाउले भनेर भने। अनि त्यहाँ भाइ तिम्रो मुखिन्जेल बुढीलाई चुक्क केही बोलेछु भने त के जन्म लिएकी होला नि भने जस्तो लाग्यो क्या, वचन त्यति दिने मलाई। त्यस्तो भएर अनि त्यसो गरेर कालो भेटाएँ। भेटाइ बाजेले अनि छुट्याइदिए, असारमा फाउना बिहारेर ल्याए, असारमा छुट्याइदिए। छुट्याइदिएपछि अनि कान्छीले अघि त त्यही पमाएर नि खाइयो, पछाडि कान्छीले फेरि मलाई के भन्नु अनि मैले के भने बुढी बाजेले पाल्ला, अहिले मलाई पाल मेरो खानी तै होस् भन्नुभयो। भोलि बिहान छोराको हक नभइकन मलाई निश्चय पाउनु छैन के अरे नातिनी बुहारी भने भनेको त ल यहाँ आमा तर्सै नाममा पास गरेर दिन्छु भनेर मेरो श्रीमान पनि हुनुहुन्थ्यो। अनि वर्ष त्यस्तै 1.5 वर्षको बाबु थिए त्यतिखेर, बिन्नवासिनी यहाँ थियो ऊ तहसिल माल। अनि तैँ गएर अनि मैले छोरो बोकेर गएर अनि तैँ गएर मेरो नाममा पास गरेर दिएपछि अनि बाजेले अंश दिने भन्ने कुरा भएन।
पहिला पहिला सासूहरू धेरै रुखा कडा भएको देखेँ क्या मैले, तपाईँले कस्तो भोग्नुभयो?
मैले भोगिनँ बा त्यस्तो।
अनि त्यस्तो देख्नुभयो कि देख्नु भएन अरूका?
अलिकता अब कोही कोही यहाँ त त्यस्तो त थिएनन् त्यति, अन्त अन्त होलान्, मैले त त्यो भोगिनँ
त्यो बुहारीलाई पेटभरि खान पनि नदिने, मिठो खान पनि नदिने, राति सुत्न पनि नदिने, त्यस्ता धेरै देखेँ क्या मैले सासूहरू त्यस्ता पहिला रुखा हुँदो रहेछ पहिला।
होइन। त्यस्तो त त्यस्ता रुखा मैले त त्यस्तो त फेला भएन बाबु। तिनीहरूले दुःख दिएर झन् बुढीमाले साह्रै जेठ्न गयो मलाई, राम्रो गर्नु गयो। मैले पनि बिहान उठेर हिजो आज तर्पण दिन्छु, चोखा लुगा लाउँछु, उठेर तर्पण दिन्छु बुढीलाई नि। मलाई आमा सरह भएर बस्नु क्या। त्यसो भएपछि
श्रीमानको चाँडै नै मृत्यु भएपछि त अब एउटी महिलालाई जीवन चलाउन छोरछोरी हुर्काउन त धेरै गाह्रो भयो।
त्यो त कति हो कति हो भनी साध्य छैन। त्यस्तो कुरा त्यहाँ त आँसु आउँछन् बा। अब 24 वर्ष त्यस्ता छोराछोरी 23 24 वर्ष कि लागेको छैन, 23 वर्ष 23.5 वर्ष त्यस्ता छोराछोरी लिएर बस्नु छ। 4 वर्षको लागेको थियो, 19 वर्ष जन्मेको, 4 वर्षको छोरो, 4 महिनाकी छोरी, 2 वर्षकी छोरी, त्यस्ता छोराछोरी। अनि त्यहाँबाट हुन्,
कतिवटा जन्माउनु भएको छोरछोरी? तिनवटा जन्माएकै तिनवटा, तिनटै हुर्काउनु भयो।
त्यहाँबाटै हुर्काएँ बिहादान गरियो। छोरा बिहा पनि खोसा खोसी गरेको, म कतै हिँड्न परेन।
तपाईँको बेलामा पेटमा बच्चा हुँदा सुखले बस्न पाउनुभयो पाउनु भएन नि?
त्यस्तो त आफूले मनैले मानेन नि, त्यस्तो मानले मानेन, सकिन्जेलसम्म अरियो गरियो, त्यस्तो गरेर म बसिनँ बा।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँहरूको बेलामा?
एउटा काम्लो हुन्थ्यो, दुध भैँसीको दुध दिँदैन थियो त्यतिखेर। 15 महिना दिन 15 दिनमा 11 दिनमा नरे नरे लगभग भन्यो भने 15 दिन त बनाइन्थ्यो। 22 दिन महिना दिनमा पानी छुन लाउँथे। पानी छुन लगाएपछि अनि धन्ना सबै आफैले गर्ने हो।
त्यो तपाईँले भोग्नुभयो। अहिलेका छोरी बुहारीले सुख पाएको पनि देख्नुभएछ के अरे?
कति हो कति हो।
अब अहिले त पेटमा बच्चा बसी काम गर्दैनन्, तपाईँको जस्तो त्यो कामला सुत्दैनन्, बगाइदा बिस्तारा सुत्छन्।
फेरि हेर्नुहोस् बनाना दाउरा ल्याउन परेन, पानी बोक्नु परेन, घरै त्यहाँबाट चाडा धारा हुन्छ। यति हेर्छन् सुख पाम भन्दैनन्, वस्तु पाल्दैनन्, खेती हेर्दैनन्, जग्गा बाँझैसक्यो के भन्ने हो।
यस्तो देख्दा कस्तो लाग्छ आमा तपाईँलाई?
अचम्म लाग्छ, यस्तो उमेर आउँदा नि तिमीलाई दुःखै आउँदो रहेछ है भन्ने जस्तो आउँछ। के कस्तो भन्ने हो।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
त्यो त हिजो भावीले लेखेको जस्तो छ उस्तै हो। आफूलाई लेख्न त त्यस्तै लेखिदिएका छन् भावीले, सुखका दिन आएनन्। अहिले जे भने त्यहाँबाट छोरछोरी भएछन्। कति 21-22 वटा पलाते पलाते नै भए। मेरा छोरीहरूको राम्रो छ, छोराका नि अहिले नाति जन्मेको छ, त्यो नातिका नि दुईवटा दुईवटा छोराछोरी भएछन्, छोरो र छोरी अहिले अमेरिका छन्। अहिले 6-7 वर्ष 7-8 वर्ष भयो अहिले त
अहिले तपाईँले भन्नुभयो ऊ दाउरा लिन त जङ्गलमा जान्थेँ, पानी लिन त्यसरी बाघले देखेर फर्केर आएँ, के हो माथिको पँधेरा गएँ होइन, मेलापात घाँस दाउरा गर्नुभएको, अब त्यतिखेर सुविधा नभएको आफैले भोग्नुभएको। अब अहिले हेर्नुहोस् तपाईँको घरको आडबाट गाडी कुद्छन्, तपाईँको घरमा बिजुली छ, कोठै पछि धारा छन्, यहीँ आँगना पनि धारो छ।
त्यति बेला सुख पाम भन्दैन क्या,
यस्तो मेरो आँखाले म भोलि पर्सि बुढी हुँदा देख्न पाम्ला भनेर सोच्नुभएको थियो तपाईँले?
कहाँ सोध्थे यस्तो हुन्छ नि त। यहाँ त बाबु मोतीनाथ गइयो, मोतीनाथ जाँदा हिँडेरै गएको, गोडा चप्पल पनि होइन। 11 दिनका दिन हिँडेरै गइयो, हिँडेरै आइयो। मोतीनाथ नुहाउन जाँदाखेरि त्यस
अहिलेको यो झिलिमिली देख्दा कस्तो लाग्छ नि?
अचम्म लाग्छ, यस्तो बेला नि तिमीलाई सुखका दिन आएनन् है, सुख भयो भने मुखबाट आउँदो रहेछ भन्ने आउँछ।
मलाई कोही कोही आमाले भन्नुहुन्छ क्या, अहिलेको यो झिलिमिली देखेर मलाई अर्को जोनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ, तपाईँलाई भएको चाहिँ भएन?
मलाई त केही नै भएको छैन, यस्तै रहेछ संसार। आफूले अब अघिदेखि त्यही गरिराखेको ठिकै छ, राम्रो छ, राम्रो होस्। अहिलेको झिलिमिली
अहिले दुःखको कुरा गर्ने भने दुःख गरी साध्य छैन, आँखाबाट आँसु आउँछ भन्नुभयो। सबभन्दा बढी के के दुःख गरे जस्तो लाग्छ आमा तपाईँले?
कति कति भयो।
त्यो पहिला पहिला यो मैले अर्को कुरो के देखेँ भने आमा, जसको श्रीमान हुन्न नि, त्यो जो महिला एकल महिला हुन्छ उसलाई समाजका अरू मान्छेले हेपेको धेरै देखेँ मैले। तपाईँले हेपाइ खान परे परेन?
परेन के हेपाइ, आफू आफ्नो सुरले काम गरी, मैले कसैको केही हेपाइ खाइनँ।
अब अहिले 25-30 वर्ष भएपछि बल्ल बिहा गर्छन्, तपाईँ त 23-24 वर्ष एकल महिला हुनु पर्यो।
23 वर्ष एकल महिला हुँ।
अब अहिले त 25-30 वर्षमा बल्ल बिहा गर्छन्।
त अह म त अति घरै बस्यो छर्दै बुढी बाजेलाई सम्हारेको छु, तर बुढी बाजेका त बेस गरी सम्हारेको आशिक त बुढीका लाइछन् क्या मलाई, बाजेकी कान्छी आमा। उनको समार सारा पुर्याएर अनि उनको सम्पत्ति खाएर बस्यो।
जीवन के रहेछ आमा?
के हुने जीवन यस्तै रहेछ बा, केही रहन्छ। बुटा चरेर दाउरा सुक्यो, दाउरा खसाल्न जाँदाखेरि अरियलको पोलो रहेछ, ठ्याम्म ठ्याम्म दुई छाउका हाने कि भयो जति त्यो गोलाको अरियल जम्मै आए। ओ पा यसो चाहिँ जम्मै महत्त्व पनि छैन, लाउने गुनियो घलेको थियो अघिको, त्यो गुनियो घलेको त्यहीँ बुटामुनि छोडेर अनि त्यसरी आएँ। आएँ कि अनि घर आएपछि अनि बुढी माउले, एउटी बुढी माउले ढुम्राको दही झिकेर, अघि त बाँसा ढुम्रा हुन्थ्यो, ढुम्रा दही झिकेर जम्मै कपालभरि दलिन, शरीरभरि यस यत्र यत्र भयो, हात गोडा फुलेर अरियलले टोकेको, सातवटा अरियलले टोके मरिन्छ अरे, फै मरिँदैन मरिँदैन। अन्त अनुहार त बेस गरी खाएको। अनि त्यहाँबाट त 6 दिन 7 दिनका दिन नुहाएर कपाल कोर्दाखेरि यति आएको अरियलको मुन्टा क्या यसो अन्त मुन्टा चुँडिएको अरियल मात्रै।
ए ए
त्यस्तो अहिलेको कुरा त अलि साध्यै छैन। हरि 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 हरि।
पहिला पहिला तपाईँको बेलामा यो रातिमा हिँड्दा बाहिर निस्कँदा यो अर्को क्या डराउने कुराहरूले, तर्साउने कुराहरूले तर्साएका कुरा धेरै आमाहरूले भन्नुहुन्थ्यो, तपाईँले त्यस्तो भोग्नु परे परेन?
म रात त्यसरी बाहिरै निस्किनँ भए।
त्यतिखेर गएको त्यस्तो भयो। अनि आएपछि के पानी लिन उता गइन्थ्यो, यता
श्रीमान के भएर बित्नुभएको?
पर स्याहाँ हुने, खाना नरुच्ने, त्यस्तै त्यस्तै भएर बित्नु भएको। बिहा गरेको कति वर्षमा बित्नु, 19 वर्ष, 13 वर्षमा बिहा गरेको, 19 वर्षमा छोरो जन्मियो, 22 वर्षमा ठुलो छोरी जन्मिए, 22मा 21 वर्ष, अनि 23 वर्षमा कान्छी छोरी जन्मिए, त्यही वर्ष बित्नुभयो कार्तिकमा असारमा।
अनि ती तिनवटा छोरछोरीलाई हुर्काउन कतिको गाह्रो भयो नि?
ए होइन हेर्नुहोस्, कति हो कति हो, कति गाह्रो भयो कति गाह्रो भयो। तिनतिर मिल्किएका हुन्थ्यो मेला गएर आउँदाखेरि, तिनतिर मिल्किएका हुन्थे।
कहिले कहिले मेला दिएको खाजा पटुका पोको पारेर।
पोड्का पोको पारेर ल्याउने हो, ल्याएर दिने। चिया खाने चलन थिएन, पड्का थाप्यो अनि उतिखेर मगाइदिन्थे, कहिले चिउरा दिन्थे, त्यो लिएर आएर अनि छोराछोरीलाई दिएर अनि आफू त्यसै जाने हो। कति अनुहारले हुर्काएका छोराछोरी हुन् नि, अब के गर्ने, राम्रै छ, यिनका कहाँ कहाँ जानु पाए त्यही छ बा, अर्थ केही चाहिएको छैन मलाई।
यत्रो जीवन एकल महिला भएर बिताउनु भयो, यो जीवनमा सबभन्दा तपाईँलाई दुःख लागेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको दिन,
उतिखेरै सम्झियो नि भयो, यस्ता छोराछोरी म अब यहाँ पहुँचेर काम छैन यो बेला, सँगसँगै घाटा गएर बरु एउटै चितामा तेर्सिने भए एकैचोटि आला हुन्थ्यो। अनि यस्तो भयो एक मनले यी छोराछोरीका पापले मैले अर्को जन्ममा मैले बास पाउन्न, सुख पाउन्न। 4 महिनाकी छोरी यस्ता बेला यो छोरीका आत्माले, यी छोरीहरूका छोराछोरीका आत्माले मैले मरे पनि सुख पाउन्न भन्ने आएर अनि आलाउन नगएको हो क्या। मेरो हाती दुःख त कसैले काटेको छैन बाबु, तर भइरहेको अहिले राम्रो छ, छोरा बुहारी छन्, अब चाडी नातिनी छन्, एउटा नाति छ, त्यो नाति नातिनी पनि राम्रो छ।
जीवनमा सबभन्दा खुसी भएको दिन नि आमा?
खुसीका दिन त अहिले अब बरु यतिखेरै छन् भन्न पर्यो, उतिखेर त त्यतिखेर रोइ रोइ गयो जीवन। ए सम्झेर ल्याउँदाखेरि
कहिले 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 घरमा एक्लै भएको बेलामा या राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि त्यस्तो बेला?
के सोध्ने, केही नै सोध्दिनँ होला, के सोध्ने,
आफूले गरेका हिजोका कर्महरू कतिको याद?
याद आउँछन्। उही भगवान्को नाम सम्झ्यो, हरिराम भन्यो, हरिकृष्ण भन्यो, अनि त्यही हात जोड्यो, त्यसरी निद्रा त लाउँदैन, त्यसै हेरेर बस्ने हो
त्यसरी कहिले कहिले दुःख पर्दा, पिर पर्दा, मन दुख्दा कहिले कहिले बिरहका गीत गाएर बस्ने गर्नुभयो गर्नु भएन नि?
मलाई। त्यसरी बस्ने यताउति अनि मलाई दिँदैन।
होइन, मेलापात घाँस दाउरा जाँदा त्यो मन भुलाउने बाटो गीत गाएर त्यसरी गर्नुभयो गर्नु भएन?
बनपाता जाँदाखेरि एक्लै जाँदैन थिएँ, बना गयो अनि म बुटा चढ्न कि जस्ता नि चढ्ने, है सानोलाई ल हिँड दाउरा खोज्न जाऊँ भन्ने। अनि बुढीहरूले जान्थे, बजैहरूले सबका मन परेकी, म त कुनैसित नराम्रो मुख पनि भइनँ, मुख पनि जुधाइनँ, सबैसित हाई हाई हुँदै जिन्दगीको अझै पनि त्यस्तै छु।
तपाईँलाई तपाईँकै बेलाका मान्छेको बानी व्यवहार राम्रो लाग्छ कि आजभोलिकाको राम्रो लाग्छ आमा?
उतिखेरैको लाग्छ, अहिलेको त छैन, अहिलेका त मै ठुलो छ।
किन यस्ता भयो जस्तो लाग्छ?
सुख भएर दुःख गर्नु परेन, कोही चाहिएन, खेती किसान गर्नु परेन, जग्गा बाँझो छ।
आफूले सकि नसकी गरेका जग्गाहरू अहिले बाँझो देख्दा मन कस्तो हुन्छ नि?
कति हो कति हो, मन त आत्मा रुने, अब रो भनेर भएन, आफूले सकिँदैन, यिनले नि नसकेरै होला नि अनि यस्तो लाग्छ। अब क्या
आफ्ना सन्तानबाट अहिले मन कतिको खुसी छ नि तपाईँको?
राम्रो छ बा,
खुसी छ।
खुसी छ।
तपाईँको खुसी भयो जस्तै हाम्रै समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा। किन दुखी छ भन्दा बुढेसकालमा बाआमालाई माया ममता गर्नुपर्ने, स्याहार सुसार गर्नुपर्ने, खाना लाउन दिनुपर्ने नदिएर कतिका छोराबुहारीले बाआमालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ। त्यसरी पठाउने छोराबुहारीलाई के भन्न चाहनुहुन्छ नि?
त्यस्ता जन्मेर क्यार्ने हो भने जस्तो लाग्छ। त्यही भन्छ क्या त्यो स्याङ्जाली धुर्मुस छ थियो यहाँ, आमै त्यो सुनिरहन मन लाग्छ मलाई।
सानो सन्जेल बाबुआमाले पाले, ठुलो भएपछि तिनीले वृद्धाश्रममा लगेर फाले भन्छ।
आफैले जन्माएका सन्तानले त्यस्तो गर्ने कसरी सोच्यो होला, कसरी त्यस्तो मन आयो होला जस्तो लाग्छ आमा?
हो त नि, अब कोही कोही सबै त्यस्तै नहुने के अरे, मेरो नि दिन यस्तै आउला भन्ने सोचाइ हुँदो रहेछ। आफूलाई नै तैँले क्यारे त्यस्तो भन्दैनन्, छोराछोरीलाई सिकाएको हो त्यो त, आफैले दुःख पाउने बाटो हो।
अब इच्छा के छ नि आमा?
मलाई केही छैन, मलाई अब दुःख नपाइकन यी छोरा बुहारीलाई दुःख नदिइकन खुसरुक्क जान पाए हुँदो भन्ने छ। अहिलेसम्म यति भएँ बाबु, खाएको भाँडो र लाएको कपडो मैले छुन दिइ छैन, आफै गर्छु।
आफै गर्नुहुन्छ।
चिया खाएको भाँडो पनि आफै माझ्ने हो, खाएको पनि सितो खस्यो भने खाएका ठाउँ यसो त्यो सितो टिपेर अनि फेरि भाँडा माझ्यो, खाएका भाँडा माझ्यो, अनि पानी लिएर आएर त्यो सर्लक्क पुछेर हात धोएर बस्ने।
त्यसको अलावा अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने छ कि छैन नि इच्छा?
छैन। अब त आफै जान पाएँ, यिनलाई छोराछोरीलाई केही नभइदिए यिनका कहाँ कहाँ जान पाऊँ, छोरा बुहारी नाति नातिना कसैलाई देख्न नपाऊँ, नराम्रो देख्न नपरिकन आफू फ्याट्टै जान पाऊँ, भगवान् लैदिनुहोस् भनेको छ। त्यति अर्थ केही छैन मलाई।
हुन्छ त नि आमा, तपाईँका यत्रा 89 वर्षका कुरा एकछिन गफ गरेर त के सकिन्थ्यो?
के
आमा छोरा त केही दिन सँगै बस्यो नि गफ त आइराख्छन् के अरे।
अन्त
मैले त्यो मध्येका केही केही कुरा कोट्याउने मात्रै प्रयास गरेको हुँ है। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
मलाई नि ओरै रमाइलो लाग्यो, राम्रो लाग्यो। एक कप चिया खान दिए नि हुन्थ्यो।
अहिले खाम्ला आमा, पख्न हुन्छ आमा, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला।
चिया दिए। खुसी छु, खुसी।
आमाको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु। 89 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
बाबु तपाईँलाई दुःख नपरोस्, आँटेको पोस रोग नलास्, सबैभन्दा ठुलो रोग हो बा, सबैभन्दा ठुलो रोग हो आँटेको पोस, रोग नलास्।
हस् आमा, आजलाई छुट्टै आमा।
सब त्यसै भन्छन् क्या, मन्दिर आएको ए आमा भन्ने सबले माया भन्छन् त्यहाँदेखिको। अनि यसो अरे र अनि मलाई त ल यसरी तपाईँलाई टाउको निहुराउँदा निहुराउँछन्, आशिष दिन्छ आमा, मलाई आशिष दिन्छ।
बुढाबुढीको आशिष लाउँछन् अरे क्या आमा।
त्यही भएर भन्छन् सब।
अन्तमा एउटा कुरा सोध्छु क्या आमा, अहिले तपाईँले भन्नु कुरा निकाल्नु भएको थियो, मान्छे दुईचोटि बच्चा हुन्छ अरे क्या आमा, एउटा साँच्चैको बच्चामा अनि अर्को यो बुढाबुढी भएपछि नि बच्चा त भयो भन्छन् कोही कोहीले। मैले भन्नु तपाईँलाई त्यस्तो लाखै लाखैन आमा?
मलाई त ला छैन, ला छैन। अब यी छोरा छोरी नाति नातिना कसैलाई केही नभइकन यिनलाई दुःख नदिइकन जान पाऊँ प्रभु भनेर हात जोडेको छु। त्यति अर्थ केही ला छैन।
हस्, आजलाई छुट्टै आमा, नमस्ते।
ल त नि।